टेक त खाइँदो रहेछ, टेक त खाइँदो रहेछ होइन। अझै अर्को कुरा चाहिँ के हुँदो रहेछ भने अब दाइहरू काम गर्दाखेरि होइन, भुन्टी सिरियलमा गएँ, त्यसपछि आशा म्याम, सागर सरहरू, अब भनौँ न सिनियर सिनियर आर्टिस्टहरूको अगाडि चाहिँ हल्का नर्भस चाहिँ भइयो क्या, त्यति बेला टेक चाहिँ खाइयो। रियल कुरा अब के भन्ने होइन। झगडा त दाजुभाइको झगडा हो त अहिलेसम्म भएकै छैन। दुई तिनवटा गर्लफ्रेन्ड पछ्याइरहनु भएको छ, दाइको पछाडि लागिरहनु भएको छ। यो सिरियलको कलाकार बनेको नै दाइको कारणले हो। भुन्टी सिरियलमा अफर आउनुको कारण पनि विनोद दाईसँग काम गर्दै गर्दाखेरि विनोद दाईको आफ्नै भाइ बनेर चाहिँ
सिरियलमा मात्रै दाजुभाइको भूमिका निर्वाह नगरिकन हामी रियलमा पनि हामी एकले अर्कालाई दाजु, एकले अर्कालाई भाइ मानेर हिँड्ने गरेका छौँ।
दाजुभाइको सिन हुँदा गरिन्थ्यो, अनि नगर्दाखेरि हामी उखुबारीमा गएर चाहिँ उखु बाँच्दै खाएको छिर्छ नि होइन।
त्यो चाहिँ हो, त्यो
मुला चाहिँ हामीले धेरै खायौँ, यत्रो ठुलो मुला थियो, त्यसलाई चाहिँ हजुरले झुक्क्याउनु भएको थियो सबैजनालाई, त्यो के को चामलको रोटी भन्दै होइन। आशा म्याम, सागर सरहरू त्यस्तो भइसक्न कि गाली गर्ने, ए डाइलग बिगार्नु तपाईँले, ए न यस्तो भयो उस्तो भयो कहिले पनि भन्नुहुन्न, एकदम नम्र स्वभावको हुनुहुन्छ। अब
अवार्ड भनेको चाहिँ व्यक्तिगत मेरो नितान्त मेरो नामले आएको अवार्ड हो। त्यसले गर्दाखेरि चाहिँ त्यो यो भूपेन्द्र भुन्टीको भूपेन्द्रले पाएको अवार्ड या भूपेन्द्र भनेर लेखिया भएदेखि चाहिँ त्यो यो क्यारेक्टरले चाहिँ भुन्टीलाई सम्झिन्थ्यो। खासै त्यस्तो पोल खोल्नुपर्ने कन्डिसन केही छैन। एउटा
हेलो, केही छैन, मलाई केही नै भएको छैन, अलिकति घाँटी दुखेको छ। अन्त अहिले औषधि खानुपर्छ नि होला, पर्दैन, हस्, यही हो के। पहिला भाउजूलाई असाध्यै माया गर्ने, लास्टमा दाईलाई भाउजूले एकदमै तनाव दिइसकेपछि दाई अफिसमा तनाव लिएर बस्नुभयो।
नागरिक क्रिएसन बेस्ट एक्टर अवार्ड 2080बाट सम्मानित र अवार्डेड हुनुभएकोमा बुद्धि सर र विनोद सर यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरू सबैजनालाई। म कलाकार विनोद श्रेष्ठ। मलाई चाहिँ बेस्ट एक्टर होइन, पब्लिक चोइस अवार्ड प्रदान गर्नुभएको छ। म धेरै धेरै खुसी छु। आज सबैजना दर्शकहरूले मन पराउनु भएर र यो संस्थाले पनि मलाई यो अवार्ड दिन योग्य सम्झिनु भएकोमा यो संस्थाप्रति आभारी छु। धन्यवाद।
बुद्धि सर केही भन्नु छ?
मलाई पनि यो नागरिक क्रिएसन प्रणालीबाट चाहिँ बेस्ट एक्टर इन डेब्युको अवार्ड प्रदान गर्नुभएको छ।
डेब्यू
यो चाहिँ सबै दर्शक श्रोताहरूमा पनि, दर्शक श्रोताहरूको पनि श्रेय छ यसमा चाहिँ, किनभने हजुरहरूकै माया साथ सपोर्टको कारण आज मैले यो अवार्ड उचाल्न सफल भएको छु। फेरि पनि यस्तै धेरै मायाको अपेक्षा पनि राखेको छु। अनि हजुरहरू सम्पूर्ण मिडियालाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तो भुन्टी सिरियलमा यहाँहरू सँगै अभिनय गर्नुहुन्छ, यति बेला एउटै सिरियलमा आबद्ध भएको सबैभन्दा दाजुभाइको रोल छ नि तपाईँहरूको,
हजुर, हेर्नुहुन्न तपाईँले?
अनि हेर्छु मैले सोध्नु खोजेको छ।
ए हामी दाजुभाइ भएर खेलेको छौँ भुन्टीमा।
आज चाहिँ अलिकति सुटिङका केही रमाइला पलहरू पनि हामी यहाँ स्मरण गर्नेछौँ।
हजुर
भुन्टी सुटिङ हुँदाखेरि के के रमाइला पल हुन्छ, यहाँहरू दाजुभाइबिच कतिको झगडा पर्छ, कतिको एकअर्कामा कुराहरू सेयरिङ हुन्छ, दुःख सुख कतिको साटो हुन्छ, यिनै नै कुरामा आबद्ध रहेर कुरा गरौँ है त।
हजुर
यहाँ दुईजनाको झगडा चाहिँ कतिको पर्छ?
हुन्छ।
झगडा त दाजुभाइको झगडा हो त अहिलेसम्म भएकै छैन होइन।
छैन सिरियलमा त।
सिरियलमा अब चाहिँ हुन्छ कि भन्ने पनि छ, तर हुँदैन, किनभने दाइले दुई तिनवटा गर्लफ्रेन्ड पछ्याइरहनु भएको छ, दाइको पछाडि लागिरहनु भएको छ, त्यो भएको कारणले हो।
हजुर,
तर त्यस्तो हुँदैन। मेरो अति आदरणीय दाई हुनुहुन्छ उहाँ। रियल जीवनमा पनि मलाई एकदमै सपोर्ट गर्नुहुने, मेरो आदर्शको पात्र भनेर मैले सम्बोधन गर्ने गरेको छु उहाँलाई। अनि अब कामको सिलसिलामा त उहाँ जतिको सजिलो, उहाँले जतिको सहयोग त कसैले पनि गर्नुहुन्न। म त वास्तवमा भन्ने हो भने कलाकार, यो सिरियलको कलाकार बनेको नै दाइको कारणले हो। हो कि होइन दाइ भन्नु त? मलाई एउटा याद छ त्यो घटना, जिन्दगी बिर्सिन्न। जब सौता सिरियलको सुटिङ भएको थियो मेरो पसलमा, त्यति बेला मैले त्यो क्यारेक्टर गर्ने पक्षमै थिइनँ नि त म।
हजुर
अनि दाइले सानो क्यारेक्टर हो, थोरै क्यारेक्टर गरिदिनु भन्दै गर्नु हुँदाखेरि म अलिकति एक्साइटेड पनि भएको थिएँ, किनभने दाइले रिक्वेस्ट गर्नुभयो, अब गरौँ कि नगरौँ, मलाई त खासै एक्टिङ पनि आउँदैन भन्दै गर्दाखेरि हजुरले रिक्वेस्ट गर्नुभएको थियो त्यति बेला।
हो,
अनि एउटा सिन गर्दाखेरि हजुरले ओके भन्नुभएको थियो नि, त्यो क्षण म यति खुसी भएको थिएँ नि होइन। त्यस पछाडि म चाहिँ अब कलाकार बन्छु क्या हो भनेर अर्को दिन सोचेँ। त्यसपछि अर्को दिन फेरि अनि हजुरले जुन मलाई डायलग दिनुभएको थियो मैले गरेको थिएँ। त्यसपछि त्यही त हो नि, भुन्टी सिरियलमा अफर आउनुको कारण पनि विनोद दाईसँग काम गर्दै गर्दाखेरि विनोद दाईको आफ्नै भाइ बनेर चाहिँ काम गर्नु पाउँदा एकदम खुसी पनि लागेको छ। म त भनौँ न भाग्यमानी नै ठान्छु आफूले आफूलाई दाईसँग जोडिएर काम गर्नु पाउँदा। अनि भुन्टी सिरियलसँग त झन् कति खुसी छ, खुसी छ।
Thank you, thank you so much.
भाइको प्रगतिमा कतिको उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
खुसी छु एकदमै, किनभनेदेखि एउटा कलाकारिता क्षेत्र सबै त नभनौँ, अभिनय फाँटमा चाहिँ एउटा अनोन पर्सन भन्छु म उहाँलाई, किनभने अभिनय उहाँलाई त्यति अभिनयमा निखारता थिएन। त्यो बेलाको बेलामा चाहिँ मैले मेरो एउटा शब्दले चाहिँ उहाँले चाहिँ काम गर्नुहुँदा आज यो स्थानमा उभिनु भएको छ। म एकदम खुसी छु, किनभने अब हामी सिरियलमा मात्रै दाजुभाइको भूमिका निर्वाह नगरिकन हामी रियलमा पनि हामी एकले अर्कालाई दाजु, एकले अर्कालाई भाइ मानेर हिँड्ने गरेका छौँ र हाम्रो कास्टले पनि हामी दुवैजना श्रेष्ठ हौँ। त्यसले गर्दाखेरि सबैजनाले अझ साँच्चै भाइ हो भने भन्नुहुन्छ, म हो भन्छु। र अब जस खुसी छु एकदमै, आज बुद्धिजी चाहिँ ले चाहिँ गर्नुभएको प्रगतिमा म एकदम धेरै धेरै खुसी छु।
सुटिङमा हुने कुनै एउटा रमाइलो पल सम्झौँ न यार, दुईजना रहँदाखेरिको छ।
रमाइलो पल याद छ
कति छ दाइ मेरो लागि त।
भन्नु न।
जस्तो हामी भुन्टी सिरियलको सुटिङको क्रममा पुगेका थियौँ नि काभ्रे पलाञ्चोक। त्यति बेला जब दाजुभाइको सिन हुँदा गरिन्थ्यो, अनि नगर्दाखेरि हामी उखुबारीमा गएर चाहिँ उखु भाँच्दै गएको क्षण छ नि होइन।
त्यो चाहिँ हो, त्यो
त्यति बेला चाहिँ कस्तो भने दाइ चाहिँ उखुको एकदमै फ्यान हुनुहुँदो रहेछ।
मलाई उखु एकदम मनपर्ने मलाई।
पारखी उखुको पारखी।
उखु मुला।
उखु अनि मुला पनि हो। त्यो घरमा चाहिँ कस्तो रहेछ भने मुला र उखु चाहिँ धेरै नै थियो होइन त त्यति बेला। अनि त्यसपछि दाइले ठ्याक्क उखु भाँच्दै ल्याउनु भयो, खानुभयो। म खासै उखु धेरै नखाने मान्छे, अनि त्यो मलाई पनि एकदमै मन पर्न थाल्यो।
हजुर
त्यसपछि मुला चाहिँ हामीले धेरै खायौँ, यत्रो ठुलो मुला थियो, त्यसलाई चाहिँ हजुरले झुक्क्याउनु भएको थियो सबैजनालाई, त्यो के को चामलको रोटी भन्दै होइन, मुला काटेर गोलो गोलो बनाएर। अनि त्यस्तो
त्यो हुन्छ नि, त्यो जाँड बनाउने बेलामा त्यो के भन्छ त्यसलाई, मर्चा मर्चा मर्चा, त्यत्रो मुला थियो क्या त्यो साइज त्यसको।
मर्चा मर्चा अँ ठुलै थियो कि
अनि त्यो मर्चा त्यो कटिङ गर्दा त मर्चा जस्तै देखिन्थ्यो कि, अनि त्यतिखेर चाहिँ मुला झुकाएको थियो।
अँ। अनि त्यसपछि त्यसरी झुक्क्याउँदै खुवाउनु भएको थियो रोटी भन्दै। अनि हामीले कति रमाइलो गऱ्यौँ, त्यसमा त अब बिर्सिने त्यो क्षणै छैन, एकदमै सम्झना लायक क्षणहरू छ। तर दाईसँग मैले काम गर्दै गर्दाखेरि चाहिँ उहाँले कतिपय कुराहरूमा अब म त त्यति एक्टिङ नजानेको मान्छे, उहाँको एउटा शब्दले मलाई गर्नुहोस् तपाईँ गर्न सक्नुहुन्छ भनेर उहाँले हौसला दिनुभएको कारणले गर्दाखेरि मैले एक्टिङ गर्न सुरु गरेको मान्छे, त्यो ठाउँमा पनि मलाई त्यस्तै सपोर्ट गर्नुभएको थियो। त्यसपछि कहीँ मेरो डायलग बिग्रियो भने पनि दाइले जोकिङको रूपमा भनिहाल्नुहुन्थ्यो, अनि आफूले बुझिहाल्थेँ कि अब के अरे कतिपय ठाउँहरूमा बिग्रिन्छ नि त, अब बिग्रेको ठाउँमा यसरी गर्नुहोस् उसरी गर्नुहोस्, ब्याक सपोर्ट एकदमै राम्रो गर्नुभएको थियो। अनि रमाइलो त दाइसँग त कति कति हामी रमाइलो गर्छौँ।
विनोद सर त वान टेकमा ओके हुनुहुन्छ भनेर त सबैलाई थाहा छ होइन? तपाईँलाई चाहिँ कतिको टेक लिन टाइम लाग्छ नि सुटिङमा?
टेक त खाइँदो रहेछ, टेक त खाइँदो रहेछ होइन। अझै अर्को कुरा चाहिँ के हुँदो रहेछ भने अब दाइहरूसँग काम गर्दाखेरि होइन
एक त खाइँदो रहेछ।
खाइँदो रहेछ। दाइले मलाई सुरुको डायलग दिनु हुँदाखेरि चाहिँ मैले वान टेक ओके गरे हो, भोलिपल्ट पनि वान टेकै हो होइन। जब उता भुन्टे सिरियलमा गएँ त्यसपछि आशा म्याम, सागर सरहरू, अब भनौँ न सिनियर सिनियर आर्टिस्टहरूको अगाडि चाहिँ हल्का नर्भस चाहिँ भइयो क्या, त्यति बेला टेक चाहिँ खाइयो। रियल कुरो भाइ, अब के भन्ने होइन।
दाइले दिएको फर्स्ट डाइलग याद छ तपाईँलाई?
दाइले दिनुभएको फर्स्ट डायलग चाहिँ यस्तो थियो, के अरे सौता सिरियलको, यो चाहिँ सौता सिरियलको सिन थियो नि दाइ, पसलमा थियो, म काउन्टरमा बस्नु पनि दाइ पसलमा बस्नु नभ्याउँदै गर्दाखेरि मलाई जिम्मा दिएर जानुभएको थियो। अनि दाइले भन्नुभएको थियो अब के अरे म घरमा छु, त्यो सम्झेर चाहिँ तपाईँले त्यहाँको कामदारलाई चाहिँ काम अराउनु पऱ्यो भन्दै गर्दाखेरि मैले काम गर्ने मान्छेहरूलाई बोलाएर दाइ काम कस्तो चलिरहेछ होइन, दिदी काम कस्तो चलिरहेछ, सबैजना काम गर्ने मान्छेहरू आइरहेछ कि छैन टाइपको त्यो एउटा डायलग थियो।
अब नर्मल एक्टिङ त उहाँले सबै गर्नुहुन्छ अहिले चाहिँ, अब उहाँलाई म एउटा चाहिँ कस्तो काम गराउनु मन छ भने एकदमै दर्दनाक हुन्छ नि, एकदमै रोदन भएको, एकदमै अब त्रसित टाइपको हुन्छ नि, त्यो खालको चाहिँ अभिनय चाहिँ उहाँलाई गराउनु मन लागिरहेछ मलाई। अब त्यसमा चाहिँ उहाँको निखारता ल्याउन मन लागिरहेछ, किनभने अभिनय भनेको एकनासै एक थरीको मात्रै हुँदैन। जसरी हामीले हाम्रो जीवनमा हुने उतार चढावहरूमा हामी हरेक त्यो के भन्छ त्यसलाई परिस्थितिहरू चाहिँ पार गरेर जान्छौँ नि। जस्तै कुनै बेला हामी रुन्छौँ, कुनै बेला रिसाउँछौँ, अनेक छन् नि यहाँ, कुनै बेला डराउँछौँ, तर्सिन्छौँ, अनेक हुन्छ नि त। ती चिजहरूमा चाहिँ अब नर्मल डायलगहरू बोल्न त खासै अप्ठ्यारो हुँदैन, तर अलिकति हुन्छ नि त्यो अभिनय गर्दाखेरिको जुन लाइक के भन्छ थ्रिलर टाइपको एक्टहरू गर्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो चिजमा चाहिँ अलिकति निखार ल्याउनुपर्छ अब हामीले।
जस्तो कहिलेकाहीँ टिमबाट अलिक बाहिर हुँदाखेरि के कुनै समय हुन्छ नि, लामो समय बाहिर रहेको हुँदाखेरि त्यो सुटिङ सेटको त्यो टिमको सम्झना चाहिँ कतिको आउने रहेछ?
आउँछ आउँछ उहाँलाई चाहिँ आउँदो रहेछ।
मलाई त धेरै आउँछ, मलाई त कति आउँछ आउँछ। मलाई यस्तो हो,
मलाई चाहिँ कस्तो भइदियो भने फेरि अब धेरै टिमसँग काम गर्छु म, अब एकजना एकातिर मात्रै सम्झिरहन पनि गाह्रो हुने, सबैजना एकै लाग्छ मलाई चाहिँ होइन। अब उहाँलाई चाहिँ याद आउँछ।
मलाई धेरै याद आउँछ दाइ, किनभने म त जम्मा अब भुन्टी सिरियल र सौता सिरियल दुईवटा सिरियलमा मात्रै आबद्ध छु। आउन त धेरैजनाले मलाई भन्नुभएको थियो, तर मेरो आफ्नो पर्सनल व्यवसाय भएको कारणले गर्दाखेरि मैले समय दिन नसकेको कारणले जम्मा दुईवटामा मात्रै म अहिले निरन्तरता दिइराखेको छु। अनि मलाई चाहिँ याद आउँछ जस्तो अब हामीले गरेका कामहरू दाइसँग, अब सुटिङ नहुँदाखेरि दाइसँग कहिले भेट्ने होला अब, अथवा भुन्टी सिरियल टिमसँग कहिले भेट्ने होला होइन, त्यो चाहिँ मलाई चाहिँ याद आइरहन्छ अनि सम्झना आइरहन्छ। अनि बेला बेला म दाइलाई पनि म्यासेज गरिरहेको हुन्छु होइन।
मलाई
टिममा चाहिँ प्रायः सबैलाई
काम पश्चात पनि उहाँको सबभन्दा राम्रो पक्ष के छ भनेदेखि काम गर्दाखेरि काममा मात्रै सीमित नभएर, हुन त अब मसँग मात्रै त्यो व्यवहार हो कि अरूसँग त्यो मलाई थाहा भएन, तर मसँग चाहिँ एकदमै भाइचारा, एउटा भाइचारा व्यवहार गर्नुहुन्छ र अरू टाइममा पनि सुटिङ नहुँदाखेरि पनि मलाई कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, दाइ सन्चै हुनुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई।
जस्तो तपाईँहरू सुटिङमा रहँदाखेरि होइन, कहिलेकाहीँ केही गल्ती काम गरेर निर्देशकबाट गाली खाएका ती क्षणहरू छन्, रमाइला क्षणहरू, काम बिगारेको भनौँ न,
मैले त खाएको छुइनँ,
काम त हामीले काम त के बिगार्थ्यौँ र
तपाईँले बिगार्नुहुन्थ्यो बेलामा
म केही पनि बिगार्दिनँ।
डायलग बोल्नुहुन्थ्यो अनि
डायलग त अब अघि नै मैले भनिसकेँ त म टेक खान्छु, अब त्यो डायलग बिग्रिनु टेक खानु हो होइन, अरू त के हो र, अरू त के बिगारिन्छ र होइन।
त्यो बिगारेको त्यो त
तर गाली खाएको छैन, सुन्नु सुन्नु, तर गाली गाली त्यसमा त मैले कहाँ गाली खाएको छु, छैन नि त होइन।
सुटिङमा त्यो डायलग नबोलेपछि त्योभन्दा ठुलो के बिगार्नु त नि?
त्यसमा त मैले किन गाली खाने हो र? आशा म्याम काम त्यही डायलग बिगार्ने हो काम भने
भनेर काम बिगार्नु भएको छैन।
त्यही डायलग बिगार्ने हो, काम त के बिगार्नु?
सुनिस् न होइन। अनि के अरे अब आशा म्याम सागर सरहरू त्यस्तो भइसक्न कि गाली गर्ने, ए डायलग बिगार्नु तपाईँले, ए न यस्तो भयो उस्तो भयो कहिले पनि भन्नुहुन्न, एकदम नम्र स्वभावको हुनुहुन्छ। अब त्यही माथि पनि दाइसँग सँगसँगै भएपछि त अलिकति बिग्रियो भने पनि दाइले अलिकति म्यानेज गरिदिनुहुन्छ, मलाई त एकदमै सजिलो छ, त्यस्तो छ।
सजिलो चाहिँ।
त्यस्तो छ। ओके, तपाईँको अहिले म्युजिक भिडियोको पनि निकै चर्चा छ होइन, साइली कटाउँदा रमेश राज भट्टराईको थोरै कुराकानी गरौँ न म्युजिक भिडियो।
हजुर हजुर हो, त्यो मैले गरेँ, रमेश राज भट्टराई गरेँ। हुन्छ प्लिज हुन्छ। राम्रो छ त्यो सङ, मनपर्छ मलाई, मन परेरै काम गरेँ। र अर्को कुरा त तपाईँहरूलाई यो कुरा पनि थाहा छ कि छैन, रमेश भट्टराई मेरो एकदमै अनन्य मित्र हुनुहुन्छ। हामी धेरै अगाडि सँगसँगै स्ट्रगल गर्ने क्रमको साथी हुनुहुन्छ उहाँ, रमेश राज भट्टराईजी। र उहाँसँग योभन्दा अगाडि नै काम गर्ने धेरै पटक कुरा भएको, तर संजोग जुर्नुपर्ने रहेछ सबै कुराहरू, र यो पटक चाहिँ जुर्न आयो र हामीले सँगै काम पनि गऱ्यौँ। गीत राम्रो लागेको छ, दर्शकहरूले पनि मन पराइदिरहनु भएको छ। अझै पनि नहेर्नु भएकाले हेरिदिनु होला। राम्रो छ गीत, राम्रो बनेको छ, एउटा मार्मिक गीत छ र भिजुअल पनि मार्मिक तरिकाले नै निर्माण भएको छ, राम्रो छ।
त्यो गीतको कथावस्तु कतै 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 तपाईँको जीवनसँग कहिले मेल खाने त होइन?
अहिलेसम्म त मेल खाएको छैन। त्यसमा चाहिँ एउटा पुरुष पात्र चाहिँ विदेशिएको छ। अब विदेशिनु पर्ने खालको कन्डिसन चाहिँ अहिले मेरो जीवनमा आइसकेको छैन। मैले योभन्दा अगाडि पनि भन्ने गरेको छु, एकताका कोरोनाको पिरियडमा चाहिँ अलिकति सोच चाहिँ बनाएको थिएँ।
भनिसक्नु
अहिले पछिल्लो पटकमा फेरि दर्शकहरूको मायाले म चाहिँ एकदम व्यस्त छु भन्नुपर्छ। आफूले आफूलाई गर्वका साथ मेरो दर्शकहरूले मन पराइदिनु भएको छ, मलाई मेरो कामलाई मन पराइदिनु भएको छ। उहाँहरूको मायाले गर्दाखेरि आज म एकदम काममा व्यस्त हुन पाएको छु। त्यसले गर्दाखेरि मेरो दिमागको त विदेश आएकै छैन अहिले।
आएकै छैन है, घुम्नका लागि मात्रै आयो।
अब घुम्न त जान्छु, जानुपर्छ।
ओके, यो अवार्ड समातिरहँदाखेरि भूपेन्द्र पात्रले श्रीमतीलाई चाहिँ कतिको सम्झिरह होला यति बेला?
यो अवार्ड चाहिँ विनोद श्रेष्ठले पाएको हो, त्यसले गर्दा भूपेन्द्रले चाहिँ भुन्टीलाई सम्झिँदैन त्यतिखेर।
तर सिरियलमा त विनोद श्रेष्ठ फेरि भूपेन्द्र हो नि त।
अनि यस्तो हो, जस्तो कस्तो भनेदेखि यो अवार्ड भनेको चाहिँ व्यक्तिगत मेरो नितान्त मेरो नामले आएको अवार्ड हो। त्यसले गर्दाखेरि चाहिँ त्यो यो भूपेन्द्र भुन्टीको भूपेन्द्रले पाएको अवार्ड या भूपेन्द्र भनेर लेखिया भएदेखि चाहिँ त्यो यो क्यारेक्टरले चाहिँ भुन्टीलाई सम्झिन्थ्यो। अब यो विनोद श्रेष्ठले पाएकोले गर्दाखेरि चाहिँ यो चाहिँ यतिखेर
तर त्यसरी निकनेम राख्ने भन्दा तपाईँको त नामको पछाडि 100वटा नामहरू आउला न, कसले छाप्ला त्यो त।
त्यो त धेरै हुन्छ। त्यही भएर मैले चाहिँ अहिले भुन्टीलाई त्यति सम्झिनु भन्दा पनि म आफू चाहिँ खुसी छु र दर्शकहरूप्रति आभारी छु, किनभने मैले अघि पनि भने यो अवार्ड मैले बोक्न सक्ने हैसियतको मलाई दर्शकहरूले बनाइदिनु भयो। यो पब्लिक चोइस भनेको not a joke, किनभने आज दर्शक सबैजनाले मन पराइदिनु भएकोले हो त आज मैले यो पब्लिक चोइस भनेर पाएको छु नि, म खुसी छु एकदमै यसमा।
खुसी हुनुहुन्छ। अब एकअर्काको पोल खोलाखोल गरौँ न, तपाईँहरू दाजुभाइको केही छन् कि त्यस्ता इन्ट्रेस्टिङ कुराहरू दर्शकलाई सुन्दा पनि मजा आउँछ नि अन्तर्वार्ता हेर्दाखेरि?
त्यस्तो छैन
मेरो पोल खोलिदिनु छ त मेरो,
खासै, त्यस्तो पोल खोल्नुपर्ने कन्डिसन केही छैन। एउटा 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 घटना चाहिँ थियो, हुन त अब दाइ भनेर उहाँले सम्मान पनि गर्नुभएको होला मलाई होइन, मैले पनि उहाँलाई एकदम माया गर्छु, नाताले भाइ नै भए पनि र उमेरले भाइ नै भए पनि। भुन्टीको सिरियलमा नै कुरा गरौँ। भुन्टीको सिरियलमा किनभने अब हामी जुन लोकेसनमा पुगेका थियौँ त्यहाँ त एकदम एडभान्स त्यो होटलहरू थिएन, त्यहाँ हामी गाउँकै घरमा बस्नुपर्ने कन्डिसन थियो त्यतिखेर। अनि त्यस बखत चाहिँ बेड अब सबैलाई सुत्नलाई बेड सम्भव पनि थिएन होइन। अनि मलाई चाहिँ उहाँहरूले बेड व्यवस्था गरिदिनु भएको थियो होइन। र अब कतिपय आर्टिस्टहरूलाई बेड अलिक समस्या पनि परेको थियो। अनि मैले चाहिँ अब मायाले तपाईँ माथि बेडमा सुत्नुहोस् न त भनेर भने। अनि पछि त भुइँमै अब हामी सबैजना अब ओछ्यान त राम्रै व्यवस्था थियो, तर बेडको कमी थियो कि त्यतिखेर हामी धेरै कलाकारहरू भएको कारणले गर्दाखेरि पनि। अनि त्यतिखेर उहाँले नै मान्नु भएन त्यतिखेर सुत्नलाई। अनि बिचरा मेरो लागि भुइँमै सुतिदिनु, त्यो चाहिँ एकदमै
त्यो त त्यो कन्डिसन दाईको त केही पनि छैन।
तपाईँको केही छ कि दाइको?
म त भनिहालेँ नि, मैले दाईलाई आदर्शको पात्र मानेको छु, मेरो त आदर्श हुनुहुन्छ उहाँ। उहाँले कुनै त्यस्तो नेगेटिभ काम गर्नुभयो भने म त पोजिटिभै देख्छु होला त्यस्तो लाग्छ मलाई त, किनभने अहिलेसम्म देखेको छैन। उहाँ दाई र म सुटिङ सेटमा हुँदाखेरि पनि सँगै हो।
हामी सँगसँगै
दाई यति सिनियर आर्टिस्ट हुनुहुन्छ, मैले भनौँ न अब भन्यो भने त फेरि बच्चादेखिको कुरा गऱ्यो भन्नुहुन्छ होला होइन, तर धेरै अगाडिदेखि म्युजिक भिडियोमा दाईले अभिनय गर्नुभएको म्युजिक भिडियो हेर्दै हुर्किँदै आएको मान्छे म। कल्पनासम्म पनि गरेको थिएन कि विनोद दाईसँग जोडिएर काम गर्न पाउँछु होला भन्ने कुरा त। तर जोडिएर काम गर्दाखेरि पनि उहाँसँग उहाँको त्यस्तो हुन्छ कतिपय मैले दुई चारजना कलाकारहरू चाहिँ भेटेँ दाई मैले, ठुलो पल्टिने होइन, अनि त्यसपछि वास्ता नगर्ने। अब म त उदाउँदै गरेको कलाकार हो, अलिकति यसरी गर्नुहोस् उसरी गर्नुहोस् भन्ने त्यो हुनुपर्ने हो नि त। हजुरले जति गर्नुहुन्छ नयाँ आर्टिस्टहरूलाई Coordinate गर्नुपर्ने, तर गर्दा रहेनछन्।
coordinate, cooperate.
तर त्यो चाहिँ हजुरबाट पाउँदाखेरि चाहिँ म चाहिँ दाइ भने भने साँच्चीकै भगवान् मेरो अगाडि उभिरहनु भएको छ फिल हुन्छ। अनि मलाई energy पनि आउँछ, दाई अगाडि बस्नु हुँदाखेरि मलाई इनर्जी पनि आउँछ अभिनय गर्नको लागि।
Thank you, thank you, thank you so much.
अब यति बेला हामी भुन्टी सिरियलको तपाईँहरूलाई मनपर्ने कुनै एउटा डाइलग छ भने एक घन्टा डाइलग दिनु, आफैलाई मनपर्ने हुन्छ नि एउटा डाइलग चाहिँ खत्रै थियो भने।
Thank you. मलाई त यादै छैन त्यो भुन्टी सिरियल। तपाईँलाई याद छ कुनै भुन्टी सिरियलको डायलगहरू कुनै?
कहिले भुन्टी सिरियलको डायलग त के छ अब, छन त धेरै छ, मलाई त याद त हुन्छ दाइ। मैले त किनभने एउटा सिरियल गरेँ भएर मैले दाइलाई, मैले हजुरलाई त्यो सहरमा हुँदाखेरि भुन्टी भाउजूको आवाजमा कल गरेर झुक्याएको थिएँ नि, त्यो त दर्शकले धेरै मन पराउनु भएको होइन।
एकचोटि याद छ भने बोलिदिनु नि त। ल ल ल, हो त्यो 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 यो एकदम इन्ट्रेस्टिङ छ यो चाहिँ। ल त ल त।
त्यति बेला चाहिँ होइन मैले हजुरलाई फोन गरेको थिएँ नि त, याद छ हजुरलाई डायलग? दाजुभाइ गफै गरौँ न।
मलाई डायलग चाहिँ याद छैन, त तपाईँको त्यो आवाज चाहिँ मैले
त्यो भाउजूको आवाज भयो त, हेलो केही छैन, मलाई केही नै भएको छैन, अलिकति घाँटी दुखेको छ। अनि दाइले औषधि खानुपर्छ नि होला, पर्दैन, हस्। यही हो के यो आवाजमा चाहिँ मैले त्यहाँनिर डायलग बोलेको थिएँ, तर त्यहाँ त धेरै थियो होइन, तर दाजुभाइको संवाद थियो त्यसमा, धेरै रमाइलो पनि लागेको थियो मलाई त्यो सुटिङ गर्ने क्रम।
यो चाहिँ भुन्टी मैले कल गर्दाखेरि भुन्टीको फोन उठाएर तपाईँले बोल्नुभयो।
अँ अँ अँ
तपाईँ झुक्किनु भयो कि भुन्टी नै भन्ने सोच्नुभयो?
होइन, त्यसमा सुरुमा त्यहाँको कथा अनुसार त झुक्कै नै थियो, झुक्किनु पर्ने नै थियो।
झुक्क्याइ थियो।
तर पछि त अब फेरि खुलिहाल्छ, भाइ नै हो भने चाहिँ मैले मेरो गाली खान्छु उसले। अनि
अनि दाइले मलाई लास्टमा तँ यसरी झुक्यो,
के भनेर गाली गर्नुभएको थियो त तपाईँकै त्यही शैलीमा जाउँ न।
मैले त्यतिखेर के भनेर गाली गरेको थिएँ मैले?
हजुरले मलाई भन्नुभयो कि तँ किन मलाई झुक्याइरहेको छस्, त्यो भाउजूको फोन किन बोकेको, भाउजूलाई फुर्क लगाइदिए, यस्तै कुरा गर्नुभएको।
भाउजूले चाहिँ कतिको माया गर्नुहुन्छ नि तपाईँलाई?
भाउजूलाई माया गर्ने त्यो भाइ म अहिले पछिल्लो समयमा एक एपिसोडले चाहिँ अलिकति गाली खाइयो दाइ।
हो।
त्यो चाहिँ कस्तो भइदियो भने पहिला भाउजूलाई असाध्यै माया गर्ने, लास्टमा दाईलाई भाउजूले एकदमै तनाव दिइसकेपछि दाई अफिसमा तनाव लिएर बस्नुभयो होइन। अनि त्यो सिनमा चाहिँ मैले अफिसबाट दाइले सबै कुराहरू भन्नुभयो नि त, म अब यस्तो मान्छेसँग बस्न सक्दिनँ, यसले मलाई धेरै तनाव दियो भन्दै गर्दाखेरि चाहिँ अनि मैले भाउजूलाई फोन गरेर थर्काएको छु, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, मेरो दाइलाई धेरै चिन्तामा राख्ने काम नगर्नुहोस् होइन।
अनि यही सिनबाट गाली खाएको अडियन्सको
हो यही सिनबाट। अनि भुन्टीलाई धेरै माया गर्ने देवर भाइ पनि परिवर्तन भएछ भनेर चाहिँ मलाई त्यहाँदेखि चाहिँ अलिकति
बिचरा। यो भुन्टीको कथाले पनि बडा अचम्मको एउटा वातावरण क्रिएट गरिदिएको छ कि एकैछिनमा गाली गर्नुहुन्छ दर्शकहरूले, फेरि अर्कोचोटि हेर्नुहुन्छ, फेरि सकारात्मक देख्नुहुन्छ चरित्र होइन। अनि फेरि त्यो गाली गरेको गाली जसरी गर्नु भएको छ होइन दर्शकहरूले, जसरी हामी त एउटा कलाकार हौँ होइन, हामीलाई त जस्तो चरित्र चित्रण गर्न लगाउनुहुन्छ त्यस्तो चरित्र चित्रण गर्ने हो नि त हामीले होइन, कथागत अनुसार होइन, परिस्थिति अनुसार। तर अब अलिकति मात्रै नकारात्मक हुने बित्तिकै गाली बर्साउन थाल्नुहुन्छ नि दर्शकहरूले, त्यो चाहिँ मलाई पनि अलिक दुःख लाग्छ। किनभनेदेखि सत्यको तथ्य कुरा पत्ता नलागिकन फ्याट्ट रिसाइहाल्नु पनि हुन्न दर्शकहरूले, त्यो चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई। अब कि त नभए जसरी गाली गर्नुभयो त्यसरी अर्को एपिसोडमा फेरि सरी माग्नु पऱ्यो सबैले होइन, कि त माफ गरिदिनु होला अर्को एपिसोडमा मैले यसो गाली गरेँ भनेर माफ मागिदिनु भयो भने चाहिँ हामीलाई पनि आनन्द लाग्छ।
माया गर्दा भने गाली त हुँदै होइन, त्यो माया
माया हो।
माया माया सबैजनाले माया गर्नुहुन्छ, हाम्रो अभिनयलाई मन पराउनु भएको भन्छौँ हामी, चाहे गाली खाए पनि चाहे तारिफै खाए पनि है।
हो।
त सामाजिक सञ्जालतिर जस्तो भुन्टी प्रेग्नेन्ट बनेका ती तस्बिरहरू भिडियोहरू हामीले देखिरहेका थियौँ क्या होइन।
हजुर हजुर
हुन त केही मिडियाहरूले पहिले छोरो पाइसक्यौँ छोरी पाइसक्यौँ भनेर पनि टाइटलहरू राखेर भिडियोहरू पनि आएका छन्, अन्तर्वार्ताहरू पनि देखिएका थिए।
हजुर
तर वास्तवमा के उहाँ साँच्चीकै बच्चा पाइसक्नु भयो कि अब पाउँदै हुनुहुन्छ कि? तपाईँ त अब नजिकको मान्छे होइन, त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँको थोरै प्रश्न जोडेँ।
अब यस्तो छ, मैले योभन्दा अगाडि पनि बोलेको छु, मैले अब पाइसक्नु भएर नभए चाहिँ मलाई थाहा छैन होइन, मेरो सुटिङ भएको छैन भुन्टीको।
कति भयो भुन्टीको सुटिङ रोकिएको?
भुन्टीको सुटिङ ग्याप छ एकदमै। अब भुन्टीको सुटिङ भनेको हाम्रो यो चैत होइन, वैशाखको 15 पछि मात्रै हुन्छ होला, त्यसले गर्दाखेरि ग्यापिङ छ अहिले। अब हाम्रो भेटै भएको छैन कि उहाँहरूसँग।
कति समय भयो तपाईँको भेट्न भएको छ?
भयो नि लगभग 4-5-6 महिना, असोज कार्तिक मङ्सिर पुस माघ फागुन 5-6 महिना भयो
असोजमा त भएको
असोज पछाडि सुटिङै भएको छैन है?
सुटिङ भएको छैन। सब स्टक खिचेर राख्नु भएको थियो उहाँहरूले, अनि त्यसपछि सुटिङ भएको छैन।
भएको छैन भनेपछि बिचमा बाहिरका समाचारहरू सत्य होला नि त्यसो भने,
हुनसक्छ
किनकि अब तपाईँहरू वैशाख 15बाट फेरि सुटिङ सेटमा फर्किनु हुँदैछ।
त्यति बेला चाहिँ म त्यसपछि चाहिँ तपाईँहरूले सोध्नुभएको हरेक प्रश्नको उत्तर दिन्छु म।
त्यति बेला थाहा हुन्छ।
तपाईँ त्यति नजिकको मान्छेलाई पनि थाहा नहुने त के भयो कसो भयो भनेर।
यस्तो हुन्छ, अब कामको सिलसिलाले हामीसँगै हाम्रो भेटघाट हुनु त्यो छुट्टै कुरा भयो। त्यसपछि गएर अब हाम्रो रियल लाइफमा चाहिँ हाम्रो भेटघाट अलिक कमै हुन्छ, किनभनेदेखि उहाँको बसाइ एकातिर, मेरो बसाइ एकातिर, उहाँहरू पनि आफ्नो कामको व्यस्तता, मेरो पनि आफ्नो कामको व्यस्तता, त्यसले गर्दाखेरि भेटघाट अलिक कमै हुन्छ हाम्रो। त्यत्तिकै मतलब काम गर्ने क्रममा चाहिँ हामी अब बाध्यतावश भेट्नै पर्छ, काम गर्नु पर्यो। र काम अब त्यतिखेरको भेट पश्चात अहिलेसम्म भेट भएको छैन हाम्रो।
छैन है।
अब भेट भइसकेपछि थाहा हुन्छ।
देवर बाबुलाई केही थाहा छ कि यो विषय?
मलाई पनि खासै थाहा छैन। यो एकचोटि चाहिँ मलाई दाइ त्यस्तै पारिदियो साथीहरूले, भुन्टीको देवरले चाहिँ खुलाए, भुन्टीले छोरी जन्माएको कुरा भन्ने कुरा नै आए, त्यस्तो पनि आयो।
हजुर हो र,
तर त्यो सत्यता थिएन, किनभने मलाई पनि थाहा थिएन। दाइको र मेरो असोजको लगभग त्यस्तै 1-2 गते सुटिङ एकैचोटि भएको।
हामी एकैचोटि हो, एकैचोटि ग्याप भएको,
त्यसपछि म त झन् गएकै छैन, मेरो झन् भेटै भएको छैन।
एकैचोटि ग्याप भयो।
मेरो कुरा भयो भने आशा म्याम सागर सरसँग त्यति कुरा हुँदैन, दाइसँग हुन्छ। अनि भुन्टी क्यारेक्टरको आमासँग बहिनीसँग चाहिँ मेरो बढी कुरा हुने हो। त्यो भएको कारणले गर्दा हामीलाई थाहा छ त्यो विषयमा चाहिँ जानकारी छैन।
हजुर
छैन। अब अन्तिममा अब भूपेन्द्रले चाहिँ भुन्टीलाई अब मैले फेरि पनि भने सम्मान भइरहेको अवस्थामा कसरी सम्झिनुहुन्छ तपाईँ कि भूपेन्द्रकै शैलीमा सुनाउ न।
हजुर हजुर यस्तो छ, अब यो भूपेन्द्रको शैलीमा भन्नुभन्दा पनि अहिले चाहिँ हामी यो एउटा विशेष त्यो कार्यक्रममा इन्भल्भमेन्ट छौँ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो मैले अघि नै पनि भने, यो भनेको चाहिँ मेरो कामलाई मन पराइदिनु भएर चाहिँ मैले यो अवार्ड पाउन सफल भएको हो। र अर्को कुरा चाहिँ अब एउटा मात्रै जस्तो के हुन्छ भनेदेखि अहिले मैले पाएको अवार्डलाई चाहिँ प्रस्ट्याउनको निम्ति भूपेन्द्रको क्यारेक्टरमा बोल्यो भने मैले त अरू साथीहरूसँग पनि काम गरेको छु नि त, मेरा थुप्रै सिरियलहरू छन्, अनि उसको लागि चाहिँ म त भुन्टी मात्रै रहेछ प्यारो भने जस्तो हुन्छ। मेरो लागि मैले गरेको काम सबै प्यारो हो। म जतिजना साथीहरूसँग मैले सहकार्य गरिरहेको छु, मेरो लागि सबै उत्तिकै माया र उत्तिकै प्यारो हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण अवार्ड जुन मैले यो पाएको छु, यो अवार्ड चाहिँ मैले सम्पूर्ण मैले जति पनि अहिले काम गरिरहेको छु र मलाई जति पनि मन पराइदिनु भएको दर्शकहरू हुनुहुन्छ उहाँहरूप्रति डेडिकेट गर्न चाहन्छु। उहाँहरूको कारणले आज मैले यो पाउन सफल भएको हुँ र खुसी छु एकदम। मैले बारम्बार भनिरहेको छु, खुसी छु।
अब अन्तिममा के छ तपाईँको?
अन्तिममा त अब के भन्ने, दाइसँग यसरी बसेर एकै ठाउँमा बसेर
इन्टरभ्यू दिन पाइयो, गर्न पाइयो।
गफ गर्न पाइयो, यो अवसर जुटाइदिनु भएकोमा हजुर सम्पूर्ण मिडियालाई पनि धेरै।